दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज असार 12 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन् देशमा। आज बिहिबार भगवान विष्णुको पूजा गरेर मनाइँदैछ। भारत पुर्याएर बन्धक बनाइएका 58 जना नेपालीको सकुशल उद्धार गरेर नेपाल ल्याइयो। 20 वर्ष सरकारी सेवा खाली हात घर फिर्ता। परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय यसबारेमा पनि जानकारी। सप्तकोशीले धार परिवर्तन गर्दा 4000 परिवार उच्च जोखिममा। मौसम विभागले गर्यो आजको दिनलाई उच्च सतर्कता रहन आग्रह। माधव कुमार नेपाललाई धरोटीमा छाड्ने अदालतको आदेशमा के प्रावधान छ र माधव कुमार नेपालले कति लाख धरोटी बुझाए यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साधारण तारिकमा छाड्न आदेश, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण अपडेटमा। त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बजेट ल्याउन नसक्दा वडा अध्यक्षहरूले बुझाए यस्तो पत्र, जसले गर्दा बालेन थप दबावमा। यी हुन् नेकपा एमाले सचिवालय बैठकले पारित गरेका 5वटा प्रस्ताव। माधव नेपाललाई राहत, गभर्नरमाथि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, जसले देखाए यति धेरै आफ्नो सम्पत्ति। कर्णालीमा संसदको गतिरोध अन्त्य, के भए सरकार र प्रतिपक्षबीच सहमति, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। मधेसमा दलित महिलाको शंकास्पद मृत्यु श्रृङ्खला, अभिव्यक्ति पहिचान र न कारबाही, यस्तो छ मधेसको हालत। भारी वर्षाको सूचना हुँदा हुँदै गाडी चलाए सिडिओलाई कारबाही गर्ने गृहमन्त्री रमेश लेखकको चेतावनी। राष्ट्रिय सभामा सरकारलाई धक्का, जसपा बाहिरपछि अल्पमतमा सरकार, रवि छुटाउन पैसा सङ्कलन र ओलीले एमालेलाई तिरे सदस्य शुल्क र लेबीको 3 लाख रुपियाँ नगद। वैदेशिक रोजगारीका नाममा ठगी गरेको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि जानकारी। यी र सयौं महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईबारे पनि ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू प्रतिनिधि सभामा पेश हुँदा चलखेल र छेडखानी हुने प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। हिजो बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा सहभागी हुँदै विधेयकमाथि भइरहेको ढिलासुस्तीबारे चिन्ता व्यक्त गरेका हुन्। अध्यक्ष प्रचण्डले समितिबाट सर्वसम्मत पारित भइसकेका केही विधेयकहरू प्रतिनिधि सभामा कार्यसूचीमा राखिए पनि अन्तिम समयमा हटाइएको प्रति असन्तुष्ट व्यक्त गर्दै त्यसो नगर्न सरकारलाई सुझाव दिएका छन्। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गराएका विधेयकहरू कार्यसूचीबाट हटाउने प्रवृत्ति देखिएको छ। यस्तो चलखेल नहोस् भन्ने हाम्रो आग्रह हो। सँगै निजामती सेवा विधेयक र विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यान्वयनका लागि अत्यावश्यक भएको भन्दै अध्यक्ष प्रचण्डले यसमा सरकार र समितिका सभापतिको ध्यान आकर्षण गराएका छन्। संवेदनशील विधेयकहरू टारिनेतिर लाग्यो भने हामी चुप लाग्दैनौँ। अध्यक्ष प्रचण्डले प्रहरी सम्बन्धी विधेयकलाई समय सान्दर्भिक व्यापक छलफल र अधिकतम परिमार्जनसहित पारित गर्नुपर्नेमा जोड समेत दिएका छन्। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले संहिता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सरकार गम्भीर रहेको बताएका छन्। हिजो बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले संहिता कानुनका लागि आवश्यक कानुन निर्माणमा सरकारको तर्फबाट कुनै ढिलाइ हुन नसक्ने बताएका छन्। उनले प्रहरी प्रशासनको नीतिगत, कानुनी र संरचनागत परिमार्जनका लागि ल्याइएको प्रहरी सम्बन्धी विधेयक सरकारको प्राथमिकतामा रहेको उनको भनाइ छ। रमेश लेखकले यही महिनाभित्र विधेयकलाई टुङ्गाएर सदनमा लैजाने अवस्था बनाउन समितिलाई आग्रह गरेका छन्। विधेयकका सन्दर्भमा समितिमा भएको छलफल र निष्कर्षलाई सरकारले स्वीकार गर्ने उनले बताएका छन्। मन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी विधेयक पनि छिट्टै पारित हुने उल्लेख गरेका छन्। बैठकमा समिति सदस्यहरूले प्रहरी प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्। पछिल्लो समयमा भिजिट भिसा प्रकरणमा मुछिएर चर्चामा आएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिँदा यतिखेर संसद बैठक नै अवरुद्ध भएको छ। पछिल्लो समयमा गृहमन्त्री रमेश लेखकको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हात थाप्दा उनी झन् सिना चौडा गराएर हिँडिरहेका छन्, जसले गर्दा यतिखेर संसदभित्र उनको चर्को आलोचना भइरहेको छ र संसद बैठक निरन्तर रूपमा चल्न समेत सकिरहेको छैन। रासपा र राप्रपाले गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने र उनले राजीनामा दिनुपर्ने माग गर्दै यतिखेर संसद बैठक अवरुद्ध पार्दै आइरहेका छन्, तर सभामुखले भने पेलेरै सञ्चालन गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आकर्षण रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याएर बन्धक बनाइएका 58 जना नेपालीको हिजो सकुशल उद्धार गरी ल्याइएको छ। भारतको उत्तराखण्ड राज्य उधमसिंह नगर जिल्लाको रुद्रपुरमा 32 जना र काशीपुरका 35 जना गरी 58 जना बन्धक बनाइएका युवाहरूको उद्धार गरी ल्याइएको हो। नागरिक संस्था किन नेपाल किन इन्डिया नेपाल स्थित नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाको उद्धार गरी पश्चिमी सीमा नाका गट्टा चौकी हुँदै नेपाल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिएका छन्। रुद्रपुर र काशीपुरमा रोजगारी दिने भनेर लगिएका युवालाई घर घरमा राखेर बन्धक बनाइएको थाहा पाएपछि भारत स्थित नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार गरेको उनले बताएका छन्। उद्धार गरेका युवालाई बस मार्फत सीमा नाका गड्डा चौकी पुर्याइएको थियो। रोजगारी दिने भनेर लग्ने व्यक्तिको खोजी कार्यसँगै आवश्यक अनुसन्धानको कार्य भइरहेको प्रहरी नायब उपरीक्षक बोहराले जानकारी दिएका छन्। सीमा नाकामा उद्धार गरेर ल्याइएका युवालाई कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी डम्बरबहादुर विश्वकर्माले स्वागत गरेका थिए। सुदूरपश्चिमका युवालाई घर जाने व्यवस्था मिलाइएको छ भने अन्य जिल्लाका युवालाई बस्नका लागि प्रबन्ध गरिएको छ। उद्धार गरिएका युवामा सुदूरपश्चिमको कैलाली डोटीका गरी 11 जना रहेका छन् भने अन्य चितवन, सुनसरी, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, दाङ, बाँकी, स्याङ्जा, धादिङ, कास्की, सर्लाही, रुकुम, बागलुङ, इलाम, रूपान्देहीका गरी 46 जना रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपियाँ धरोटीमा छाडेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा दर्ता गरेको भ्रष्टाचार मुद्दामा विशेष अदालतका न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र बेदुर कोइरालाको संयुक्त इजलासले 35 लाख रुपियाँ धरोटी माग गर्ने आदेश दिएको हो। नेता नेपाल बुधबार बिहान करिब 11 बजे विशेष अदालतमा बयानका लागि उपस्थित भएका थिए। विशेष अदालतले करिब 3 घण्टा नेता नेपालसँग बयान लिएको थियो। करिब 2 बजे बयान सकेपछि अदालतले दिउँसो 3 बजेपछिबाट 3 घण्टा थुन्चेक बहस गरेको थियो। 6 बजे बहस सकिए पनि आदेश करिब भने 4 घण्टापछि मात्रै आएको हो। आदेशमा भनिएको छ, प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगदै 35 लाख रुपियाँ वा सो बराबरको बैंक जमानत दिए तारिकमा राख्नु। उल्लेखितमा गरिएको धरोटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु। माधव कुमार नेपाल विरुद्धको मुद्दामा अख्तियारको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। इजलास समक्ष पन्तले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदनियतका साथ मन्त्री परिषदबाट निर्णय गराउँदै अक्षम्य अपराध गरेको जिक्र गरेका थिए। पतञ्जलीको हदबन्दी भन्दा बढी जग्गा जफत हुनुपर्नेमा त्यसलाई जोगाउन गरिएको निर्णय अक्षम्य अपराध भएको उनको तर्क छ। यसको आधारमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने उनको माग थियो। थुन्चेक प्रयोजनका लागि हाम्रोमा गैर जमानती छन् भन्ने कुरा पनि स्वीकार गर्छु। Bail can be refuse also उनले भने। यसमा प्रतिवादीसँग 10 वर्ष कैदका लागि तत्कालीन जिम्मेवारीको गम्भीरताले कानुन तोडेकाले थप सजाय समेतको माग दावी गरिन्छ। अर्को बिगो रकम पनि 18 करोड कायम गरिएको हुनाले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ। प्रमाण ऐनको दफा 18 अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले पेश गरेका प्रमाणलाई नै थुनछेकको प्रयोजनमा तत्काल प्रमाण मागेर नेपाललाई थुनामा राख्नुपर्ने उनको तर्क रहेको थियो। इजलास समक्ष उनले थुनामा पठाउनु पर्ने कारण प्रस्तुत गरेका थिए। उनले पतञ्जलि योगपीठ कम्पनी दर्ता गैरकानुनी भएको र गैरकानुनी रूपमा दर्ता भएको कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरिसकेपछि जग्गा किन्न पाऊँ भनेर निवेदन दिँदा त्यसलाई स्वीकृति प्रदान गरिएको उनको भनाइ छ। 2064 मङ्सिर 24 गते काभ्रेमा उक्त कम्पनीले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेपछि 2064 पुस 9 मा हदबन्दी भन्दा बढी जग्गा किन्न अनुमति मागेको र 2066 पुस 24 गते मन्त्री परिषदले हदबन्दी भन्दा बढी जग्गा किन्न स्वीकृति दिनुमा बदनियत रहेको उनको तर्क रहेको छ। अख्तियारको पक्षबाट बहसमा उत्रिएका वरिष्ठ अधिवक्ता पन्तलाई इजलासले मन्त्री परिषदको निर्णयमा अख्तियारले अनुसन्धान गर्न मिल्छ वा मिल्दैन भनेर सोधेको थियो। त्यस्तै यो निर्णयले नेपाल सरकारलाई पुर्याएको हानिबारे प्रश्न गरिएको थियो। त्यसको जवाफमा पन्तले हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको नाममा आउनुपर्नेमा जमिन बेच्दा नेपाल सरकारलाई 18 करोड नोक्सानी भएको जवाब दिएका छन्। पन्तसँगै अख्तियारको तर्फबाट न्यायाधीश भगवती गौतम र सहन्यायाधीश वक्ता उमाकान्त पौडेल, ज्ञानप्रसाद भूषाल, मोहनबहादुर बस्यालले बहस गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सहकारी ठगीको मुद्दामा अदालतको आदेशले जेल परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई छुटाउन भन्दै पैसा उठाउने धन्दा सुरु भएको छ। रासोपाका कार्यकर्ता र रविका समर्थकहरूले क्युआर कोड मार्फत रकम सङ्कलन अभियान चलाएका हुन्। सामाजिक सञ्जालमा तीव्र पारिएको यो अभियानका अन्तर्गत देश तथा विदेशमा बस्ने नेपालीले धुमधामका साथ पैसा उठाइरहेका छन्। पैसा पठाउने केही व्यक्तिले फेसबुकमा सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी नामको ब्याङ्क खातामा रकम जम्मा गरेको देखिन्छ। ट्रान्जेक्सन डिटेलमा पैसा उठाउनुको कारण रवि दाईलाई समर्थनका लागि भन्ने उल्लेख गरिएको छ। कार्यकर्ता तहमा पैसा उठाउने क्रम चलिरहँदा रासोपाले संस्थागत रूपमा सभापति बचाउ अभियान चलिरहेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर रविको निर्देशनमा केन्द्रीय सचिवालय बैठकको निर्णय अनुसार अभियान अन्तर्गत हस्ताक्षर सङ्कलन भइराखेको छ। रासोपाका नेता कार्यकर्ता रविका समर्थक सहित केही नाम चलेका कलाकारले पनि हस्ताक्षर गरेका छन्। अमेरिकामा छँदा रविसँगै बसेका पुराना अभिनेता रमेश उप्रेती र अहिलेका चर्चित अभिनेता विपिन कार्कीले वनस्थली स्थित रासोपा कार्यालय पुगेर रविलाई छुटाउने अभियानमा एकताबद्ध जनाउँदै सही छाप गरेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा 5वटा जिल्लामा मुद्दा खेपिरहेका रवि अहिले भैरवा कारागारमा रहेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा धरोटीमा छोड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत बुटोलले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। यसबीच रविले काठमाडौँको दिल्ली बजार कारागार आउन कारागार विभागमा निवेदन पनि दिएका थिए, तर गृह मन्त्रालयले निर्णय नगरेपछि काठमाडौँ आउने चाहना पूरा भएन। भिजिट भिसा प्रकरणमा रासोपाको उग्रतालाई कतिपयले यसमा जोडेर समेत चर्चा गरेको पाइएको छ। जेल सरुवा नभएपछि असार 7 गते रविले भैरवा कारागारबाटै 20 पृष्ठको विवरण प्रस्तुत गरेका थिए। त्यसकै आधारमा रासोपाले हस्ताक्षर अभियान चलाएको हो। सुशासन, पारदर्शिता र राजनीतिक नैतिकताको नारा उठाएर एकाएक राजनीतिमा उदाएको रासोपाले आफ्ना सभापतिमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आइरहेको छ। रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 3 हप्ता कटिसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो सातानी आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगतै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखिदिएको छ। खासगरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिस सहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भन्ने त्यो सरकारका लागि बाध्यकारी हुन्। एउटै अभियुक्त विरुद्ध 100 भन्दा बढी ठाउँमा मुद्दा चलेको एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन सक्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्रै कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट रूपमा देखिएको छ। परिवारबाट टाढा हुँदा आत्मबल कमजोर बनोस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किएको छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले के जिम्मा लिन्छन् त? जिम्मा लिनुपर्ने हुन सक्छ। केही त्यो अवस्थाका लागि उनी राजी भएका हुन्। राजसभाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछन्? राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डा सार गर्न आदेश दिँदा पनि वैशाख जेठको धुपमा तराईको सबैभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यस खालको व्यवहारले रवि झन असुरक्षित बन्दै गएको देखाउँछ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने देखिन्छ। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सडकमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो? नागरिक समुदायले पनि खबरदारी गर्नुपर्छ। यदि गृहमन्त्री रमेश लेखकले यही रवैया कायम राखे उनी भिजिट भिसा प्रकरणकै कारण जनताबाट बहिष्कारमा पर्ने समेत सम्भावना देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको बजेट तर्जुमा तथा कार्यक्रम समितिले तत्काल कार्यपालिका बैठक बोलाएर बजेट सार्वजनिक गर्न मेयर बालेन्द्र शाहको ध्यान आकर्षण गराएको छ। हिजो बसेको समितिको बैठकले पटक पटक दबाब दिँदा पनि मेयर शाहले बेवास्ता गरेको आरोप लगाउँदै बैठक बोलाउन आग्रह गरेको हो। प्रवक्ता समेत रहेका समितिका सदस्य नवीन मानन्धरले बजेट ल्याउन पहल गर्नुपर्ने मेयरले नै समन्वय नगरेका कारण असार 10 गतेभित्र बजेट ल्याउन नसकेको बताएका छन्। पालिकाहरूले असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको बजेट पालिका सभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरले मात्रै तोकिएको समयसीमाभित्र बजेट ल्याउन नसकेको हो। धरान उपमहानगरपालिकाले पनि बजेट ल्याउन सकेन। त्यस्तै देशभरका 753 पालिका मध्ये असार 10 गतेभित्र 39वटा पालिकाले बजेट ल्याएका छैनन्। यसमा 15 गाउँपालिका र 24 नगरपालिका समेत रहेका छन्। बालेन्द्र हर्क साम्पाङले आफ्नै महानगरभित्रको विवादका कारण बजेट ल्याउन नसकेका हुन् भने अन्य पालिकाको भने तथ्याङ्क आएको छैन, जसले गर्दा बालेन्द्र हर्क साम्पाङको यतिखेर आलोचना भइरहेको छ। किनकि काठमाडौँ महानगरपालिका भनेको सबैभन्दा आर्थिक बजेट खेलाउने नगरपालिका हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसके नेकपा एमाले काङ्ग्रेस गठबन्धनको सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार जसपा नेपालको 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसबारे संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाको तयारी छ। दलको बैठकपछि जसपाले समर्थन फिर्ता गरेको संसदमा जानकारी गराउनेछ। जसपाले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। यति बेला राष्ट्रिय सभामा माओवादीका राष्ट्रिय सभा अध्यक्ष सहितका 18 सांसद छन्। नेपाली काङ्ग्रेसका 16, एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, जनमोर्चा 1, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 1 र 1 जना मनोनित वामदेव गौतम छन्। राष्ट्रिय सभाबाट मनोनित 1 अञ्जना शाक्य सहित एमालेबाट 11 जना छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सांसद रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छ। राष्ट्रिय सभाको बनोट 59 सदस्य छ। यसमा बहुमतका लागि 30 सांसद चाहिन्छ। यो सभामा सरकार अल्पमतमा पर्दा सरकार नढले पनि सरकारले संसदबाट पास गर्ने विरुद्ध पारित गर्न समस्या हुनेछ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। बुधबार बसेको नेकपा एमाले सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालीले जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी आएको बताएका छन्। उनले जसपाको रिजेप्सन भूमिका विधेयकमा रहेकाले यसलाई सरकारले नै पुनर्विचार गरेको अवस्थामा फिर्ताको निर्णय नगरेको भए राम्रो हुने बताएका थिए। जसपा अध्यक्ष उपेन्द्र यादवले भने सरकारले आफ्नो पद र आफ्नो कुर्सी जोगाउनका लागि ध्यान आकर्षण गरेको, जनताका आवाजहरू नसुनेको, संसदमा एकलौटी आफूहरूको जिल्लाहरूमा मात्रै बजेट हालेको भन्दै जसपा सरकारबाट बाहिरिने निर्णय गरेको हो। ओली सरकारको तानाशाही प्रवृत्ति देख्दा जसलाई पायो त्यसलाई मुद्दा लगाउने, जसले उनको विरोध गर्यो उनीलाई मुद्दा लगाएर जेलभित्र हाल्ने, नयाँ राजनीतिक दलहरूलाई निमुट्न खोज्ने जस्ता साना दलहरूलाई निमुटेर अगाडि बढ्ने ओलीको राजनीति मन नपरेको उपेन्द्र यादवको भनाइ छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा जस्तो लोकतान्त्रिक पार्टीका सभापति समेतले ओलीलाई बेसरी साथ दिँदा यतिखेर सरकारबाट बाहिरिनु परेको उनको भनाइ छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रतिपक्षी दलहरूलाई संसदीय कारबाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्रीपरिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै मन्त्री गुरुङले यस्तो आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल रासपा र राप्रपाले भने हट गरिरहेको उनको तर्क छ। रासपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको उनको दावी छ। समस्याको समाधान गर्न छोडेर मुलुकलाई अड्काउन नहुने उनले बताएका छन्। छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने बताए। सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने गरी उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ। यसलाई रासपा र राप्रपाले असहमति जनाएका छन्। मन्त्री गुरुङले भने मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय छैन, यो संसदीय विधि र पद्धति अनुसार छैन, सरकारले कुनै हट गरेको छैन। मन्त्री गुरुङ विरोधका अब धेरै औचित्य नरहेको बताएका छन्। संसदीय काम कारबाहीमा सामेल भएर संसद अगाडि बढाउन सहयोग गर्न समेत उनले आग्रह गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो बुधबार आफ्नो पार्टीको सदस्यता शुल्क र लेभी तिरेका छन्। सो पार्टीको केन्द्रीय कार्यालय च्यासलको वित्त तथा कोष व्यवस्थापन विभागमा आफै पुगेर आर्थिक दायित्व तिरेका हुन्। अध्यक्ष ओलीलाई केन्द्रीय कार्यालयका सचिव डा भीष्म अधिकारी र लेखा प्रमुख राजेन्द्र श्रेष्ठले रसिद बुझाएका थिए। ओली पार्टीको केन्द्रीय सचिवालय बैठकका लागि पार्टी कार्यालय पुगेका हुन्। उनले 3,00,300 रुपियाँ लेभी बुझाएका छन्। पछिल्लो समयमा निकै आलोचित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले रासपाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उनलाई रुचाउँदैनन्, तर पनि ओली आफ्नो गति छाड्दैनन् र आफूभन्दा सर्वसेवा अरू कोही छैन भन्ने ठान्छन्। उनको विरुद्ध कसैले बोली पार्टीबाट निष्कासन गर्छन्। उनलाई मन्नु परेका नेताहरूलाई मुद्दा लगाएर जेलसम्मको यात्रा पुर्याउँछन्। माधव कुमार नेपाललाई पनि ओलीले यति ठुलो अपराध गरेको आरोपमा हिजो 35 लाख रुपियाँ धरोटीमा छुट्ने बनाइसके, किनकि उनको सांसद पद निलम्बनमा छ। उनले माधव कुमार नेपाल पार्टी आफ्नो पार्टीबाट चोइटेर गएको हुँदा राष्ट्रिय समय पार्टी समेत बन्न सकेको छैन। माधव कुमार नेपाललाई निमोट्न सके पार्टीभित्रका अधिकांश नेताहरू एमालेमा फर्किने उनको आकलन छ, जसले गर्दा पनि ओली निकै तानशाही बन्दै गइरहेको देखिन्छ।